Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले 2076 साउन 29 गते बुधबार गोरखापत्रको ज्ञानसागरमा प्रकाशित विषयगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु, जुन चाहिँ तपाईहरुलाई स्थानीय तह तयारीको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र यदि तपाईहरु स्थानीय तह द्वितीय पत्र त्यस्तै विद्युत प्राधिकरण ब्याङ्किङ तयारीहरू अनलाइन मार्फत गर्न चाहनुहुन्छ भने स्मार्ट करियर एकाडेमीलाई सम्झनुहोला। हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com। त्यहाँ गएर तपाईहरुले एडमिसन गर्न सक्नुहुनेछ अथवा तपाईहरुले 9869995445 मा सम्पर्क गरेर एडमिसन गराउन सक्नुहुनेछ। र तपाईहरुले 2500 रुपियाँमै अनलाइन क्लास, नोट्स, त्यस्तै इन्टरेक्सन क्लासेस, मक एक्जाम दिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ सूचना प्रविधिको महत्त्वबारे लेख्नुहोस्। सूचनाको व्यवस्थापन गर्न कम्प्युटर प्रणाली र यसको सफ्टवेयर, हार्डवेयर तथा इन्टरनेट लगायतका विद्युतीय उपकरणहरूको प्रयोग गर्ने कार्य सूचना प्रविधि हो। यसमा internet server, hardware, software, printer, TV, telephone जस्ता उपकरणहरूको प्रयोग गरिन्छ। यसले सूचनाको प्रशोधन, भण्डारण एवं संरक्षणको कार्य गर्दछ। यसले कार्यक्षमता बढाउन, लागत कम गर्न, स्रोत साधनको उच्चतम उपयोग गर्न तथा चुहावट एवं हिनामिना रोक्न मद्दत गर्दछ। हरेक क्षेत्रमा स्वचालित प्रणालीको स्थापना गरी भ्रष्टाचार नियन्त्रण गर्न सहयोग गर्दछ। सूचना प्रविधिको अरू महत्त्वहरूलाई हेर्नुभयो भने निम्नानुसार उल्लेख गर्न सकिन्छ, जसमा रहेको छ विश्वलाई एक गाउँ बनाउन सहयोग पुग्ने, ज्ञानमा आधारित समाज निर्माणमा सहयोग पुग्ने, सूचना प्रविधिको उच्चतम उपयोगबाट पारदर्शिता बढ्ने, भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायममा सहयोग पुग्ने, नयाँ आविष्कारको आधार सूचना प्रविधि हुने, अन्तर्राष्ट्रिय प्रयास तथा विकासमा पहुँच पुग्ने, आर्थिक, सामाजिक एवं व्यापारिक उद्योग एवं प्रतिष्ठानको उत्पादन तथा उत्पादकत्व बढाउन मद्दत पुग्ने, ज्ञानमा आधारित उद्योग स्थापना हुने, रोजगारीको खोजी तथा सिर्जनामा सहयोग पुग्ने, अध्ययन अनुसन्धान एवं लेखन कार्यमा सहयोग पुग्ने, प्राकृतिक प्रकोपको पूर्व तयारी, न्यूनीकरण तथा उद्धारमा सहयोग पुग्ने, त्यस्तै सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउन मद्दत पुग्ने रहेका छन्। यी भए महत्त्व सूचना प्रविधिको। अब लागौँ अर्को प्रश्नतर्फ। अर्को रहेको छ दोहोरो कर मुक्ति सम्झौताका उद्देश्यहरू के के हुन्, उल्लेख गर्नुहोस्। एउटै वर्षमा एउटै आधारमा दुई पक्षबाट कर नलगाउने गरी अन्तर्राष्ट्रिय स्तरमा दुई देशबीच गरिने सम्झौता दोहोरो कर मुक्ति सम्झौता हो। नेपालले हालसम्म Bharat, Pakistan, Qatar, Korea, Mauritius, Norway, Thailand, Austria, चीन, श्रीलङ्का सहित 10 राष्ट्रसँग यस्तो सम्झौता गरेको छ। नेपालले गरेको दोहोरो करमुक्ति सम्झौताको उद्देश्यहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। दोहोरो कर हटाउनु, करको दायरा फराकिलो बनाउनु, कर चुहावट रोक्नु, कर प्रणालीमा तटस्थता कायम गर्नु, करदाताबीच समानता ल्याउनु, करदाताको हकहित संरक्षण गर्नु, अन्तर्राष्ट्रिय कारोबार बढाउनु, विदेशी लगानीलाई प्रोत्साहित गर्नु, कर सम्बन्धमा दिने छुट सुविधा स्पष्ट पार्नु र लागू गर्नु र देशहरूबीच कर सम्बन्धी हुने विवाद समाधान गर्नु रहेका छन्। त्यसै तेस्रो प्रश्नमा रहेको छ पोषणयुक्त खानाका स्रोतहरू के के हुन्, उल्लेख गर्नुहोस्। शरीरलाई शक्ति प्रदान गर्न, शरीर वृद्धि गर्न एवं शरीरको रक्षा गर्न आवश्यक पर्ने कार्बोहाइड्रेट्स, प्रोटिन, चिल्लो पदार्थ, खनिज, भिटामिन र पानीको सन्तुलित मात्रा भएको खाना पोषणयुक्त खाना हो। पोषणयुक्त खानामा पौष्टिक तत्त्व हुने गर्दछ। शरीरका अङ्ग परिचालन गर्न एवं रोगबाट बच्न पौष्टिक तत्त्वको आवश्यकता पर्दछ। यसका स्रोतहरू निम्न छन्। कमा रहेको छ शरीरलाई शक्ति दिने खाना जस्तै मकै, गहुँ, चामल, जौ, आलु, कोदो, फापर, घिउ आदि। खमा रहेको छ शरीर वृद्धि गर्ने खाना जस्तै मासु, फुल, माछा, दुध, दाल, गेडागुडी आदि। त्यस्तै अर्कोमा रहेको छ शरीरको रक्षा गर्ने खाना जस्तै सागपात, फलफुल रहेका छन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालको संविधानले प्रत्येक नागरिकलाई के कस्तो स्वतन्त्रता हुने व्यवस्था गरेको छ, उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 17 मा स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था रहेको छ, जसमा कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित नगरिने तथा प्रत्येक नागरिकलाई देहायको स्वतन्त्रता हुने व्यवस्था रहेको छ, जसमा रहेको छ विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता र नेपालको कुनै पनि भागमा पेसा, रोजगार, उद्योग, व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता रहेको छ। त्यस्तै पाँचौँ प्रश्नमा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 का उद्देश्यहरू के के हुन् लेख्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को प्रस्तावनामा ऐनका उद्देश्यहरू प्रष्ट गरिएको छ, जो निम्न रहेका छन्। नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्नु, सङ्घ, प्रदेश र स्थानीय तहबीचको सहकारिता, सह अस्तित्व र समन्वयलाई प्रवर्धन गर्नु, जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्नु, लोकतन्त्रका लाभहरूको समानुपातिक, समावेशी र न्यायोचित वितरण गर्नु, कानुनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढीकरण गर्नु र स्थानीय नेतृत्वको विकास गर्दै स्थानीय शासन पद्धतिलाई सुदृढ गर्नु, स्थानीय तहमा विधायिका, कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्नु रहेका छन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, आयात निर्यात व्यापारमा भन्सार प्रशासनको भूमिकाबारे चर्चा गर्नुहोस्। दुई देशको सिमानामा मालवस्तु आयात निर्यात हुँदा लाग्ने महसुल असुली गर्ने निकाय भन्सार प्रशासन हो। भन्सारमा आयात निर्यात हुने मालवस्तु भन्सार लगाउने आधार हुन् भने आयात निर्यातकर्ता यसका करदाता हुन्। भन्सार प्रशासनले परम्परागत रूपमा राजस्व सङ्कलन गर्दै आएकोमा हाल आएर राजस्व सङ्कलन, व्यापार सहजीकरण तथा सीमा व्यवस्थापनको भूमिका निर्वाह गर्दै आएको छ। आयात निर्यात व्यापारमा भन्सार प्रशासनको भूमिकालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। आयात निर्यात व्यापारमा लाग्ने भन्सार महसुल, मूल्य अभिवृद्धि कर, अन्तशुल्क र अन्य कर असुली गर्ने, छिटो छरितो मालवस्तु जाँचपास गरी व्यापार सहजीकरण गर्ने, आयात निर्यात व्यापारमा व्यावसायिक लागत कम गर्न मद्दत गर्ने, वैध वस्तुको सहज आपूर्तिमा सहयोग गर्ने, अवैध वस्तुको कडा नियन्त्रण गर्ने, भन्सारमा हुन सक्ने राजस्व चुहावट रोक्ने, लागु औषध तथा हात हतियार ओसार पसार नियन्त्रण गर्ने, इमान्दार यात्रुको आवागमनलाई सहज बनाउने, सामाजिक सुरक्षा कायम गर्न सहयोग गर्ने, स्वदेशी उद्योगको संरक्षण कार्यमा सहयोग गर्ने, सीमा व्यवस्थापनको कार्य गर्ने, छिमेकी भन्सार प्रशासनसँग असल सम्बन्ध कायम गर्ने र भन्सार ऐन नियम कार्यान्वयन गर्ने गराउने रहेका छन्। हस्, यसका साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा हाम्रो स्मार्ट करियर एकाडेमीमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। यदि इच्छुक हुनुहुन्छ भने हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा अघि दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन पनि गराउन सक्नुहुनेछ। र यदि हाम्रो भिडियो मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेसन सेयर गर्दै गर्नुहोला। धन्यवाद।